शीर्षक छ फूल मन पर्दैन, फूल मन पर्दैन। सधैँ कोमल, सधैँ सुन्दर, परिस्थितिको विविधता चपाएर कहिले कोपिला कहिले फक्रेर झुलिरहेको बेबस बेसहारा फूल मन पर्दैन मलाई। सधैँ कोमल, सधैँ सुन्दर, परिस्थितिको विविधता चपाएर कहिले कोपिला कहिले फक्रेर झुलिरहेको विवश बेसहारा फूल मन पर्दैन मलाई। शीतका चाँदी थोपा रङ्गिँदा कृतज्ञ हुन्छ शीतप्रति, उसलाई सुन्दर बनाइदिएकोमा सायद ऊ फूल मात्र हुँदा कुरूप थियो कि फूल शीतको स्पर्शमा आनन्दित भएको मन पर्दैन मलाई। शीतका चाँदी थोपा रङ्गिँदा कृतज्ञ हुन्छ शीतप्रति, उसलाई सुन्दर बनाइदिएकोमा सायद ऊ फूल मात्र हुँदा कुरूप थियो कि फूल शीतको स्पर्शमा आनन्दित भएको मन पर्दैन मलाई। उसले फुल्नका लागि गरेको अरण्य रोदन परागमा लुकाएर आफ्नो वैशिष्ट्यलाई फुलेर कसैद्वारा टिपिँदा टिपिने निरीह कायल फूल अक्षम्य छ मलाई। उसले फुल्नका लागि गरेको अरण्य रोदन परागमा लुकाएर आफ्नो वैशिष्ट्यलाई भुलेर कसैद्वारा टिपिँदा निरीह टिपिने कायल फूल अक्षम्य छ मलाई। ओ ईश्वर सिर्जना गर यस्तो अदम्य फूल, ओ ईश्वर सिर्जना गर यस्तो अदम्य फूल, जसको सौन्दर्यले कालो रात चुर चुर भएर अणु अणुमा प्रत्युष भरिउन्। फूलका पत्र पत्रबाट प्रतिकारमा काँडाहरू फक्रिउन्, डाँठ डाँठबाट बारुद फुटुन्, बलात्कारी भमराहरू आजीवन कैदी बनुन् या भस्म होउन् स्पर्शमा नै। ओ ईश्वर सिर्जना गर यस्तो अदम्य फूल, जसको सौन्दर्यले कालो रात चुर चुर भएर अणु अणुमा प्रत्युष भरिउन्, फूलका पत्र पत्रबाट प्रतिकारमा काँडाहरू फक्रिउन्, डाँठ डाँठबाट बारुद फुटुन्, बलात्कारी भमराहरू आजीवन कैदी बनुन् या भस्म होउन् स्पर्शमा नै। म चाहन्छु फूलको अस्तित्वबोध अनन्त आकाश जस्तै, भूकम्पको कम्पनमा पनि अडिग पृथ्वी जस्तै, कालो कादम्बिनीलाई चिर्दै झुल्किने उषा जस्तै। म चाहन्छु भयानक आँधीमा पनि पहाड उभिने कठोर फूल बनोस्। म चाहन्छु भयानक आँधीमा पनि पहाड उभिने कठोर फूल बनोस्। बरु गरोस् आँधीले आत्मसमर्पण फूलसँग डराएर, बरु गरोस् आँधीले आत्मसमर्पण फूलसँग डराएर। धन्यवाद।